हजारौं वर्ष अघि बनाइएको एउटा पत्थरको मन्दिर सधैँजसो मौन तर गम्भीर उभिएको। बिहानको सुनौलो घाम जब पहाडमाथिबाट उदाउँछ, त्यसको कोमल किरणले मन्दिरको शिखरलाई छुँदै तलपट्टि फैलिन्छ। शिलामा कुदिएका सूक्ष्म आकृतिहरू सुनौलो झिल्काले झन जीवित झैँ देखिन्छन्। मन्दिरलाई आकाशबाट हेर्दा त्यो विशाल शिल्प जस्तो देखिन्छ। वरिपरिको हरियो जङ्गल र टाढा निलो डाँडाले त्यसलाई झन पवित्र बनाइदिन्छ। मानौ यो स्थानले हजार वर्षको इतिहासलाई अझै पनि अँगालेर राखेको छ। तर कहिलेकाहीँ यहाँको मौसम बदलिन्छ। असार श्रावणको मुसलधारे वर्षामा मन्दिरको ढुङ्गामा पानीका थोपा चम्किन्छन्। वरिपरिको वनस्पति हरियो झन हरियो हुन्छ र मन्दिर अझै ताजा जीवन बोकेको जस्तो लाग्छ। मानिसहरू टाढा टाढाबाट आएर वर्षाको यो सुन्दरतामा मन्दिरको दर्शन गर्न बस्छन्। रात पर्नासाथ मन्दिर वरिपरि दीप र दियोको उज्यालो बल्छ। रातको निस्तब्धतामा सुनौलो उज्यालोले ढुङ्गामा कुदिएका आकृतिहरूलाई फेरि बोलाइरहेझै देखाउँछ। आकाशमा ताराहरू चम्किरहेका हुन्छन् अनि मन्दिरको वायुमण्डल शान्त र आध्यात्मिक बन्छ। तर वर्षमा एक पटक हिउँदको चिसो मौसम आउँछ। हिउँले ढाकिएको शिखर, सेतो पर्खाल झैँ बनेको मन्दिर, वरिपरि हिमालको हावा चलिरहेको हुन्छ। ढुङ्गाका कला अझै पनि अडिग छन्। हिउँले छोपे पनि उनीहरूको सौन्दर्य हराउँदैन। यो मन्दिर केवल पत्थरको संरचना मात्र होइन, यो हजार वर्षको मौन इतिहास हो। प्रत्येक बिहान, प्रत्येक वर्षा, प्रत्येक रात र प्रत्येक हिउँदसँगै यसले मान्छेलाई एउटा सन्देश दिन्छ। समय बदलिन्छ, तर संस्कृतिको धरोहर कहिल्यै मर्दैन।